दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुरा गर्नको लागि काठमाडौँ क्षेत्र नम्बर 9 का 9 होइन सर, श्रम संस्कृति पार्टीबाट प्रत्यक्षतर्फ उम्मेदवार बलराम श्रेष्ठ सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, हजुरले यहाँ निमन्त्रणा गरी बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
आरामै छु हजुर।
अनि चुनाव कतिको लागिरहेछ सर, कस्तो भइरहेछ घर दैलो कार्यक्रमहरू?
त्यो घर दैलोमा चाहिँ अब म कतिपय ठाउँमा एक्लै दुक्लै पनि परिरहेको हुन्छु होइन। त्यो मान्छेको भाइब चाहिँ ट्याक्क थाहा हुँदैन रहेछ, नेगेटिभ कि पोजिटिभ भनेर।
यो अलि नहल्लाउनु ल।
त्यो बेला मेरो चाहिँ एकदम पोजिटिभ छ र अलिकति अब हामी चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10, 9, 8, 7 लगभग जित्ने कन्डिसनमा हामी पुगेका छौँ।
घर दैलो कार्यक्रममा कसरी अगाडि बढिरहनु भएको छ, तपाईँको टिम कस्तो छ,
यो एकदम जुझारु छ होइन। अब त्यसमा अब हामी अब हाम्रो नयाँ रणनीति अनुसार हामी अगाडि बढिरहेका छौँ। अब हामी यो अब 17 गते चाहिँ बिहान कलङ्गी चोक मन्दिरबाट हामीले एउटा हरियाली पनि निकाल्दैछौँ होइन। त्यसको लागि म सम्पूर्ण 9 नम्बर क्षेत्रका बासिन्दाहरूलाई म उपस्थितिको लागि अनुरोध पनि गर्दछु। र त्यो र्यालीले चाहिँ अब 9 नम्बर क्षेत्र लगायत यो सम्पूर्ण ठाउँमा चाहिँ त्यसको प्रभाव चाहिँ पर्छ भन्ने मलाई विश्वास छ।
तपाईँहरूको पार्टीको प्रमुख एजेन्डा के के छ?
प्रमुख एजेन्डा प्रकृति संरक्षण, संस्कृतिलाई संरक्षण र प्रविधिको विकास हो। त्यो तिनवटा कुरामा सबै कुरा आउँछ। हजुर
र घर दैलो गरिरहँदाखेरि तपाईँले चाहिँ यहाँ के के समस्या पाउनुभयो?
हजुर।
तपाईँको क्षेत्र नम्बर 9 मा चाहिँ के के चाहिँ तपाईँ चुनाव जितेर आइसकेपछि के के समस्याहरू चाहिँ समाधान गर्नुपर्ने छ, तपाईँले के के पाउनुभयो त, के के पाउनुभयो?
अब मैले चाहिँ अब यो घोषणा आफ्नो घोषणापत्रमा केही लेखेको छैन। मैले चाहिँ 9 नम्बर क्षेत्रका जनताहरूको इच्छा र आकाङ्क्षा अनुसार कहाँ कहाँ काम गर्नेछु, यो फलानु विकास गर्छु, बाटो बनाउँछु, यो बनाउँछु भन्ने त सबैले भन्ने कुरा हो। तर हाम्रो राष्ट्रिय नीति के के हुन्छ त? हाम्रो श्रम संस्कृति पार्टीले यो हाम्रो संरक्षण यो राष्ट्रिय नीति चाहिँ कसरी यसलाई अगाडि बढाउँछ त, विकासलाई, प्रविधिलाई, शिक्षालाई कसरी अगाडि बढाउँछ भन्ने त्यो मान्यता अनुसार त्यो मतदान गर्नु पर्यो जनताले। र जनताले चाहिँ यो गफ मात्रै गर्ने पार्टीलाई दिने कि यो बजेट र दोहोरो बजेट विकासको नीतिलाई दिने। यो अब भनौँ न काठमाडौँकै कुरा गरौँ न, 30% भन्दा बजेटको पैसै खर्च भएन अरे भनौँ। अब धरानमा जाउँ, अब बजेट बाहेकै उहाँले लगभग 6-7 अरबको सम्पत्ति नै जोडिदिनु भयो भनेपछि त्यो श्रमदान एउटा पाटो भयो, यो एउटा चाहिँ बजेटको विकास भयो। अब हाम्रो आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ दार्चुलामा अब हामी चाहिँ चुनाव लगत्तै यो पुल टुइङ विस्थापन गर्छौँ भनेर बोल्नु भएको छ। र त्यो हेर्नुहोस्, गर्ने मान्छेले त्यसरी गर्छ होइन। त्यही हिसाबले जसरी धरानमा विकास भएको छ, हामीले 4 वर्षमा हामीले जे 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 देख्यौँ त्यही विकास चाहिँ हामी नेपालभरि यो त्यही हिसाबको विकास चाहिँ हामीले चाहनालाई हामीले यो श्रम संस्कृति पार्टीमा जोडेर त्यो हामी सबैतिर म राजनीति गर्ने मान्छे पनि होइन, तर यो पार्टीको सिद्धान्त, यो पार्टीको विकासको नीति, यो मेयर हर्क साम्पाङज्यूले गरेको विकासको अवधारणालाई चित्त बुझेर म यो त्यो राजनीतिमा आम्फाली भनौँ न। र त्यो यो धरानको जस्तो विकास चाहिँ हामी नेपालभरि फैलाउन सक्यो भने नेपाल विकास हुनलाई धेरै समय कुर्नु पर्छ। उहाँले 5 वर्षमा यो विकासको फिल हुने गरेर काम गर्न सकेन भने म राजनीति नागरिकता त्यागेरै शरणार्थी बन्छु भन्नुभएको छ। त्यस्तो खालको नेता को छ त भन्दाखेरि छैन। त्यसै भएर यो हाम्रो श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङ राई साम्पाङज्यू जस्तो नेतालाई हामीले अत्यधिक बहुमतले विजय गराएर अगाडि बढ्नुपर्छ। र कतिपयले चाहिँ यो उहाँले अलिकति कम बोले पनि हुन्थ्यो भन्ने पनि छन्। तर त्यो बोली चाहिँ कसलाई बोलेन, जनतालाई चाहिँ गाली गर्ने गरेर त बोलेन
ए जनतालाई कराएको गाली गरेको होइन?
होइन। तर जसले अब उहाँको नजरमा यो चाहिँ खराब भन्ने परेको मान्छेलाई नै उहाँले गाली गर्ने हो नि त।
कसलाई गाली गरे त?
अरूलाई त गरेको छैन, जनतालाई त गाली गरेको छैन। तर अलिकति अहिले अब कतिपय मेच्योर पनि परिपक्व पनि भएको जस्तो भान भएको छ होइन। उहाँको अभिव्यक्तिहरू पनि कति कुराहरू चाहिँ अनुभवको कमी पनि होला। अब यो उहाँलाई चाहिँ जनताको इच्छा आकाङ्क्षा र उसको अनुसार अब भनौँ न, यो एउटा हाम्रो डाक्टर के अरे मित्र परिवारलाई कारवाही गर्दाखेरि उहाँलाई फरक पर्छ भने त थाहा छैन, प्रभाव पर्छ, नराम्रो प्रभाव पर्छ भनी थाहा हुँदै हुँदै पनि उहाँलाई कारवाही गर्नुभयो भनेपछि उहाँलाई चाहिँ
ए कुनै कुनै एउटा व्यक्तिले नराम्रो गरेको छ भने त्यो व्यक्तिलाई कारवाही गरेर समाजमा उसबाट चाहिँ भोट घट्छ भन्ने चिन्ता छैन।
छैन उहाँलाई हो। त्यो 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 चिन्ता चाहिँ नभएको नेतालाई दिनुपर्छ हामीहरूले। र भोट घट्छ, घटाउनुहुन्न,
तपाईँले भन्नु खोजेको बजेट,
नराम्रो काम चाहिँ गरिरहँ, भोट चाहिँ तानिरहँ भन्ने कुरा चाहिँ हुन्न। र हजुर
तपाईँहरूको पार्टीले चाहिँ बजेट सँगसँगै श्रमदानबाट पनि दुइटैलाई समानान्तर रूपमा विकास गर्न सकिन्छ, अझ दोहोरो विकास गर्न सकिन्छ भन्नु खोज्नुभएको।
नीति हो, एकदम सही हो।
तपाईँले तपाईँको क्षेत्रमा चाहिँ के पाउनुभयो त? समस्या के छ तपाईँको क्षेत्रमा चाहिँ?
समस्या त अब बाटोघाटो अलिअलि हो होइन, एकदम छ।
जस्तै अब अव्यवस्थित बस्ती भन्ला, के बस्ती भन्ला होइन, के छ त समस्याहरू के के छ?
अब यहाँ सुकुम्बासीको समस्या छ होइन। अरू अब
त्यसलाई कसरी समाधान गर्नुहुन्छ? बालेनले जस्तै डोजर लाएर उठाउने हो कि के हो?
हाम्रो चाहिँ होइन, डोजर भन्दा पनि हाम्रो मेयर हर्क साम्पाङज्यूले सुकुम्बासीलाई चाहिँ टिनको छाना छाउन पनि बजेट राखिदिनु त्यस्तो हिसाबले
हो, घर नम्बर पनि वितरण गर्नुभएको छ के अरे?
हो त्यो त्यसै खालको एउटा यो एकै ठाउँमा राखेर विकास गर्ने कि त्यसलाई होइन, कसरी नीति बन्छ त्यो हिसाबले अब ग्रिनेरी बनाएर हरियाली बनाएर सुकुम्बासीलाई राम्रोसँग राखेर अगाडि बढ्न सकिन्छ कि होइन। त्यसलाई चाहिँ अब कसरी गर्न सकिन्छ त्यो त अब राष्ट्रिय नीति हाम्रो विज्ञहरूको छलफल अनुसार अगाडि बढ्ने कुरा हो होइन।
तपाईँ अब यो क्षेत्रमा हुनुहुन्छ, यहाँ त्यस्तो व्यस्त बस्तीहरू पनि छ, अब यहाँ भिडियोमा रेकर्ड भइरहेछ होइन, भोलि तपाईँले चाहिँ अनि यहाँ डोजर चलाउनु आउनुभयो भने के गर्ने?
होइन, यो डोजर चलाएर चाहिँ समस्या समाधान हुँदैन, तर त्यसलाई कसरी हुन्छ उहाँ
गरिबको चमेली बोलिदिने छैन कोही पनि गरिबको भन्ने चाहिँ एउटा गीत गाएर बालेनले जितेर आएर चाहिँ त्यही बस्तीमा चाहिँ डोजर चलाएको थियो।
हजुर
अगाडि अब चुनावी अभियानमा जसले पनि त्यस्तो भन्छ, जितिसकेपछि फेरि आफ्नो
होइन, म खराब होला तर नेतृत्वकर्ता को को छले पनि फरक पर्छ क्या। हजुर, जस्तो म खराब छु तर माथि राम्रो छ भने त्यो राम्रो नै आउँछ क्या ममा पनि। तर म सही छु, माथि नेतृत्व खराब छ भने मैले जति के अरे पहाडलाई कुइनाले उ गरे जस्तो मैले उ गर्न सक्दिनँ, फोड्न सक्दिनँ, तर माथिको मान्छे सही छ भने म बाध्यताले पनि सही हुनुपर्छ भन्ने।
तपाईँलाई चाहिँ अब क्षेत्र नम्बर 9 वासी जनताले चाहिँ किन भोट दिने?
यो हामी 9 9 9 क्षेत्रको स्थानीय बासिन्दा हुँ म र म चाहिँ यही क्षेत्रमा 30 वर्षदेखि समाजसेवा विभिन्न अभियानहरू सञ्चालन गरेर हिँडेको व्यक्ति हुँ। र यहाँ सबैलाई बलराम श्रेष्ठ भने को चिनाइरहनु पर्छ भन्ने पनि लाग्दैन मलाई। खास म यही बस्तीमा यही ठाउँमा कलङ्कीमा बसेर हुर्केको मान्छे हुँ। र यो मेरो आमा चाहिँ लगभग 55 वर्ष अगाडि मजदुरको हकहितको लागि पनि 11 महिना 11 दिन आमरण अनसन बसे आमाको छोरा हो म। र म म पनि आफूलाई भुइँ मान्छे भन्छु होइन, भुइँ मान्छे नै हो। र यो हाम्रो मेयर साहबले चाहिँ यो पैसा छ भनेर पनि उ गर्नुभयो। म जस्तो भुइँ मान्छेलाई पनि दिएँ त्यो यो पैसा नभएको भन्नु नि एउटै हिसाब भने पनि दिनुभयो। त्यो उहाँलाई विचारसँग उसँग मात्रै विश्वास छ जस्तो लाग्छ
त्यस कारणले तपाईँलाई भोट दिनुपर्छ।
पर्छ। र म यसपालि हामी जित्छौँ र जित्ने अभियानमै छौँ। र हाम्रो आदरणीय मतदाताको भित्री मन चाहिँ मैले एक्लै एक्लै कतिपय ठाउँमा एक्लै एक्लै हिँडेँ र उहाँहरूको भाइ सकारात्मक वचनहरूले चाहिँ म जित्छुमा पुगेँ। म अहिले अस्तिसम्म पुगेको थिइनँ, अब बिस्तारै अब यो जित्ने चाहिँ अभियानमा छु। अब यो कतिपय कुरा रणनीतिक हुन्छ होइन, त्यो रणनीति चाहिँ अब अलि पछि पनि त्यसलाई अब अलि पछि प्रष्ट हुँदै जाला होइन। हामीले पनि एउटा केही साथीहरूले सहयोग गर्छु भने पनि छन् होइन। अब
हस्, यहाँलाई जितको शुभकामना छ।
हस्
यहाँलाई संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि मुरी मुरी धन्यवाद। र जय देश जय माटो र अजुलीको माटो चिन्हमा मतदान गरी सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद।
हस्, धन्यवाद।